बढी फोकस हुने भयो, दिनमा चाहिँ कम फोकस मात्रै हो क्या। प्लेनको भए त्यो एटिसीको बिल्डिङ जति बेला पनि बालिन्छ। अब एयरपोर्टभित्रको अरू लाइटहरू चाहिँ भिजिबिलिटी कम भएपछि अरू लाइट यो आउनै बाँकी छ एयरपोर्टमा। यो भनेको प्लेनको, यो भनेको प्लेनमा आकाशमा उडी ल्यान्डिङ गर्ने बेला पखेटाको साइडमा दिनमा पनि रातमा पनि उडिरहेको बेला चाहिँ त्यो झिलिक झिलिक्क गरेर हरियो लाइट फाल्छ। एकचोटि हरियो एकचोटि सेतो, यसो ख्याल गर्नु होला, त्यो सेतो हुन्छ, हरियो सेतो हरियो सेतो फाल्छ। अर्को साइडमा पनि हुन्छ, पखेटाको अर्को साइडमा पनि हुन्छ। ल्यान्डिङ र टेकअप गर्दा तल माथि रातो बत्ती पनि हुन्छ, यसो ख्याल गर्नु होला। त्यो डे टाइम नाइट टाइम उडेको बेला जति बेला पनि हुन्छ, रातै बढी देखिन्छ, यति मात्रै। अब एटिसीको बिल्डिङले फाल्ने चाहिँ यही वेभ, यो सेतो हरियो लाइट र प्लेनले फाल्ने हरियो लाइट म्याच हुन्छ।
सर।
यो लाइटभन्दा वेभ हो, यो राडार वेभ हो, रेडियो वेभ, जुन हामी रेडियो एफएम सुन्छौँ, काठमाडौँको कान्तिपुर एफएम वा महेन्द्रनगरमा सुनिन्छ, यो रेडियो वेभ, यो तरङ्गको रूपमा गएर साइनोसोइडल वेभको फर्ममा गएर चाहिँ उता सुन्ने हो। योभन्दा एकदम एक्स्ट्रा, एकदमै एकदमै हार्ड, एकदमै राम्रो प्रकारको वेभ हुन्छ, सम्झिनु। यो पनि राम्रो, रेडियो वेभ पनि राम्रो। यस्तै प्रकारको अझ एकदमै खतरा प्रकारको डिजाइन गरिरहेको छ, सम्झिनु। आकाशमा उडिरहेको प्लेनको पाइलटले एटिसीको कर्मचारीले बोलेको चाहिँ इन्स्ट्यान्टली सुनियो, इन्स्ट्यान्टली रियल टाइम आवाज सुनियो। भर्खर बोल्न बित्तिकै हामी फोनमा बोले जस्तै हो। प्लेन एटिसीको कर्मचारीले केही बोले, पाइलटले सुने, पाइलटले बोलेको चिज एटिसी कर्मचारीले सुन्छ। हरेक एरोप्लेनलाई एटिसीको सूचनाको आधारमा मात्रै ल्यान्डिङ र टेकअप गराउन पाइन्छ। ल्यान्डिङ गर्नुहोस्, आउनुहोस्, नआउनुहोस्, जे छ यसको सूचनाको आधारमा। त्यही भएर यस्तो प्रकारको सूचना कन्भे गर्नको लागि पनि के चाहियो त? एयरपोर्ट बिकन चाहियो। यदि सेतो लाइटले काम गरेन भने हरियो लाइट मात्रै छ भने त्यसले मात्रै काम गर्छ। दुईवटा लाइट हुन्छ भन्ने कुरा आयो। यदि सेतो लाइट बिग्रियो भने प्लेनको बिग्रियो, अब दुइटैको एकैचोटि बिग्रिन्छ भन्ने पनि छैन फेरि। अब एटिसीको बिल्डिङ पनि सेतो र हरियो लाइट पनि बिग्रिने, प्लेनको पनि सेतो र हरियो लाइट बिग्रिने भन्ने हुँदैन। बिग्रियो भने इमर्जेन्सी कन्डिसन, जति बेला बिग्रिन्छ नि झ्यापै इमर्जेन्सी कन्डिसन। अस्ति त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आजभन्दा 15-20 दिन अगाडि एयरपोर्ट रनवेमा चारैतिर एयरफिल्डको रनवेको बत्ती बिग्रियो भनेर होल्ड गरिरहेको थियो नि, त्यो इमर्जेन्सी कन्डिसन भयो क्या। बिग्रियो, इमर्जेन्सी कन्डिसन भयो, भले लाग्यो 5 घन्टा लाग्यो, कहिले त्यो छिटो भन्नुपर्छ, 1 घन्टा 2, जति छिटो त्यति भले राम्रो। अब त्यो भन्नु 5 घन्टा लाग्यो, 5 घन्टासम्म होल्ड भए, कतिपय प्लेन विदेश गए, इन्डियामा गएर ल्यान्डिङ गराइयो। यस्तो प्रकारको लाइट भनेको अब सेतो लाइट पनि छ, हरियो लाइट पनि छ, र ल्यान्डिङ र टेकअप गर्दा प्लेनको टेल एन्ड अथवा मिड पोइन्टमा रातो बत्ती पनि बल्छ। तिनवटा प्रकारको लाइट हुने भयो। यसो जसले लाइटले काम गरे पनि अब तिनटै बिग्रिने भन्ने हुँदैन, यस्तो बिग्रिन बित्तिकै बनाउनु पर्यो, इमर्जेन्सी भयो।
सर, प्लेनको लाइट पनि कस्तो हुन्छ?
एयरपोर्ट बिकन भने प्लेनको लाइट पनि सेतो हुन्छ, सेतो कलरको लाइट फाल्ने। प्लेनले लाइट फाल्ने बेला पनि कुनै चिज भिजिबल कुनै पनि त्यसले एटी वेभ क्याच गर्नको लागि हो क्या। आकाशमा प्लेन उडिरहेको प्लेनले बत्ती बालेर उडाउनुको अर्थ चाहिँ बाटो हेरेर चलाउनुलाई बत्ती बालेर त होइन नि त। गाडीमा त बत्ती बालेको आधारमा बाटो देखेर चलाउने हो। आकाशमा उडिसके पछाडि त यी आइएफआर टेक्निकमा त इन्स्ट्रुमेन्टले चलाइदिने हो। त्यो पनि बत्ती किन बाल्ने हो? बत्ती भने रे पनि जाने हो क्या। रेजको आधारमा चाहिँ टाढा टाढाको सिग्नलहरू क्याच हुने हो, त्यही कारणले चाहिँ बत्ती बाल्ने। अर्को रातिको समयमा भिजिबिलिटी कम हुन्छ, ल्यान्डिङ टेकअप गर्ने बेला भिएफआर टेक्निकमा त टोटल्ली बत्ती बाल्नु पर्यो। आइएफआर टेक्निकमा चाहिँ इभन रेज मात्रै पुग्ने बेला पनि पुरै इलिमिनेट हुनै पर्दैन क्या। पाइलटले पनि अगाडिको सिसा त हुन्छ, तर सिसा सबै हेरेर चलाउनु त होइन नि त। फेरि आकाशमा उडिरहेको बेला त्यो माथि त केही पनि देखिन्न नि, आकाशमा माथि त माथि बादल मात्रै देखिन्छ, अझ पहाडको डिस्को देखेर केही पनि देखिन्न। हेरेर चलाउने आधार होइन कि इन्स्ट्रुमेन्टले चलाउने। अब यो भनेको अर्थ लाइट क्याच गर्नलाई
त्यो लाइटको स्पिड कति हुन्छ सर?
सर।
फरक फरक हुन्छ। त्यो लाइट साउन्डको आधारमा हुन्छ, जिरो यसको साउन्डको आधारमा, यसको स्पिडको आधारमा लाइटलाई क्लासिफाई गरेको हुन्छ एयरपोर्टमा चाहिँ।
2 किलोमिटर।
एउटा चाहिँ त्यो subsonic, sonic, sonic, supersonic, Mach भन्ने हुन्छ, कन्डिसन हुन्छ। यदि अप टु 500, मैले डाटा लेखेको थिएँ नि त्यो 500देखि 1000, 1500, 1500 2500, 2500 भन्दा बढी म्याक भन्ने छ। अर्को एयरपोर्ट बिकन पछि हजुर हजुर हजुर
सर। सर, टावरहरूमा पनि जुन रातो बत्ती बालेको हुन्छ सर, ठुलो ठुलो टावरहरूमा पनि, त्यो चाहिँ के को लागि हो सर?
हो त्यही हो। एउटा चाहिँ एटिसीको बिल्डिङको माथि टावर बत्ती भयो, अरू भन्नुभयो रातो बत्ती चाहिँ हाइलाइट, अब कुनै हाइराइज बिल्डिङहरू छ भने हाइराइज बिल्डिङको टावरहरूमा रातो बत्ती बल्नुको अर्थ चाहिँ कहिलेकाहीँ चाहिँ आकाश उडिरहेको हुन्छ नि।
फुल।
जस्तै यही पनि यही काठमाडौँ महानगरपालिकामा जुन हाइराइज बिल्डिङ बनिरहेको छ त्यो सबभन्दा ठुलो हाइटको मेसिनमा माथि रातो बत्ती बालिन्छ। रेड भने डेन्जर पनि हो क्या। यसको अर्थ एयरपोर्टमा मात्र होइन कि अरू ठाउँमा पनि ठुला ठुला प्रकारको बिल्डिङहरू, हाई गगनचुम्बी बिल्डिङहरूमा माथि टावर बनाएर माथि रातो बत्ती बालेर आउँछ। यो बाल्नुको अर्थ अर्को लजिक के हो भन्दा आकाशमा कतिपय घरहरू चाहिँ 4-5 तलाको बिल्डिङ मात्रै छन्, कुनै एउटा एरियामा टावर ठुलो टावर हुन्छ। अब झापाको टावर चाहिँ ठुलो मानको टावर छ, अब हेलिकप्टर अरू ठाउँमा जहाँ पनि उड्न सक्यो, त्यो टावरमा त्यहाँ जानु त भएन नि त। रेड भनेको अलर्ट हो, रेड भनेको डेन्जर पनि हो क्या। अस्पतालमा अपरेसन थिएटरमा रातो कलरको बत्ती बालिन्छ, अपरेसन सक्यो सक्सेस भयो हरियो कलरको बत्ती बालिन्छ, हरियो कलर सेफ कलर, रातो कलर डेन्जर कलर। अस्पतालमा पनि त्यही हो। अरू चिजमा अब ट्राफिकमा रेड स्टप है जाने होइन, रेड डेन्जर खतरा भयो, उसलाई वार्न गर्यो कि रेडले भने अलिक वार्निङ प्रकार, red colour is the warning colour, dangerous colour अथवा हजार जलाउने कलर। अनि हाइराइज टावरहरूमा, एयरपोर्टको पनि त्यही हो, एयरपोर्टको हाइराइज टावरहरूमा, अर्को अरू बिल्डिङका टावरहरूमा पनि हेर्नुभयो भने त्यो अरू कलर नआएर रातो कलरको बत्ती बाल्नुको अर्थ डेन्जर। यहाँ हेलिकप्टर उड्न सक्ला, यहाँ प्याराग्लाइडिङ उड्न सक्नु भएन, नजिक आउनु भएन, टावर छ, हेलिकप्टर उड्नु भएन, प्याराग्लाइडिङ उड्नु भएन, ड्रोन उड्नु भएन, ठोकिन सक्छ। यो भनेको इन्डिकेट गरे हो क्या। यस्तै एयरपोर्टमा पनि इन्डिकेट पनि हुन्छ। त्यही हो, एटिसीको बिल्डिङको माथि पनि रातो कलरको बत्ती बल्छ। एयरपोर्टमा सबभन्दा माथि सबभन्दा ठुलो संरचना के हो? एटिसीको बिल्डिङ। ठुला ठुलो टावर हुन्छ नि, त्यो एटिसीको टावरको बिल्डिङको माथि टुप्पोमा फेरि रातो कलरको बत्ती बालेको हुन्छ। त्यो त्यही हो। अर्को प्लेनको रातो कलरको फेरि फरक हो। प्लेन ल्यान्डिङ टेकअप गर्दा फेरि रातो कलरको बत्ती बल्छ भने नि, त्यो एटिसीको एयरपोर्ट बिकनले पनि रातो कलरलाई पनि सिग्नललाई क्याच गर्छ। Taxiway lightning, the edge of taxiway lights are blue and that of center line is green. Threshold lightning. Threshold lightning in the direction of landing is green and that of other end is red. यो ग्रीन लाइट, यो ल्यान्डिङ गर्ने डिरेक्सन, अर्को यो रेड लाइट।
सर ल्यान्डिङ यता साइडबाट गऱ्यो भने के यता ग्रिन कता बल्छ?
जता ल्यान्डिङ हुन्छ त्यता हरियो, प्रत्येकचोटि चेन्ज गर्ने होइन, हुन चाहिँ जता ल्यान्डिङ त्यता हरियो।
सर यो ल्यान्डिङ र टेकअफको लागि एउटा पर्टिकुलर डाइरेक्सन हुन्छ कि दुवै ठाउँबाट गर्न मिल्छ?
होइन, हावाको आधारमा गर्ने हो, पार्टिकुलर हुन्छ। हावाको आधारमा गर्ने हो भने चाहिँ केसको आधारमा भन्ने भने हावाको आधारमा। अस्ति पनि कुरा आएको थियो, लामो समयसम्म अध्ययन गरे हुन्छ। जेनरली 5 देखि 10 वर्षसम्म अध्ययन गर्नुपर्छ, एभरेजमा 8 वर्षसम्म अध्ययन गरे हुन्छ। 8 वर्ष हावालाई अध्ययन गर्दा हावाको नेचर लगभग 10 किलोमिटर मिल्छ क्या। एक दिन होइन, दुई दिन होइन। अस्ति पनि कुरा तपाईँसँग 2 घन्टा बस्ने हो भने तपाईँ र मेरो नेचर थाहा हुन्छ। एक रातसँगै कति एक रात गफ गरेर बस्ने हो भने, कति अरू प्रोग्राममा जाने हो भने मान्छेलाई भेटेर केही समयसम्म सङ्गत गरेपछि नेचर थाहा हुने। त्यस्तै प्रकारले प्रत्येक दिन, एक दिन, दुई दिन, एक महिना होइन, 2 महिना, 12 महिना होइन, एक वर्ष, 2 3 4 8 वर्षसम्म एउटै हावालाई, एउटै ठाउँको हावालाई अध्ययन गरिरहने हो भने लगभग त्यो हावाको नेचर फिक्स हुन्छ, लगभग हावाको नेचर फिक्स हुन्छ।
इभन ठुला ठुला प्रकारका हाइड्रो प्रोजेक्टमा, हाइड्रो पावरको प्रोजेक्टमा भन्दा 5 वर्ष पानीलाई अध्ययन गर्ने त हो नि। एक दिन होइन, 5 वर्षमा त्यो खोला नदीको पानीलाई अध्ययन गरेपछि लगभग सम्भव त्यस्तै प्रकारको हुन्छ। त्योभन्दा इन्क्रिज भोलिको दिनमा क्याचमेन्ट एरिया बढ्दै गयो भने इन्क्रिजिङ अर्डरमा हुन्छ, सम्भव त्यस्तै हुन्छ। यस्तै प्रकारले हावाको नेचर हुन्छ। अब अधिकांश टिआईमा अस्ति कुरा आएको थियो, अधिकांश हावा नर्थबाट साउथतर्फ गयो, अधिकांश हावा नर्थबाट साउथतर्फ गयो, त्यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा साउथ यसको अपोजिटबाट ल्यान्डिङ गर्ने। अब सधैँभरि यहीबाट आउँछ भन्ने छैन। अब हावाको एकदमै डिरेक्सन चेन्ज भइदियो, कहिलेकाहीँ फरक फरक। अब चाहिँ नेपालमा बे अफ बङ्गालबाट जुन हावा आउँछ भनिन्छ, इन्डियाको बे अफ बङ्गाल, अब बे अफ बङ्गालबाट हावा आउने बेला कहिलेकाहीँ हावाको नेचर पुरै चेन्ज भइदिन्छ। हेर्नु, गो ल्यान्डिङ गर, यताबाट जाऊ, प्लेन जाऊ, ल्यान्डिङ गर। रेड भनेको स्टप, योभन्दा अगाडि छैन, स्टप। यसै सम्झिनु। इक्जाममा सोधेको क्वेसन यो, threshold lighting in the direction of landing is white, yellow, green, blue, यसरी सोध्यो green. Threshold landing in the threshold landing is lighted as भन्यो भने ग्रिन कलर। थ्रेसोल्ड लाइटिङको ल्यान्डिङ भन्यो, थ्रेसोल्ड ल्यान्डिङ भनेको थ्रेसोल्डमा ल्यान्डिङ गर्ने, कुन डिरेक्सनबाट? यो हरियो कलरको बत्ती बलेकोबाट। सिरिजमा हुन्छ यसरी, सिरिजमा सिरिजमा। यस्तै प्रकारले यो पनि अझै हामी लाइटिङमै छौँ। इलिमेन्ट्स अफ लाइटिङ अघि साथीले सोध्नु थियो, यो चलिरहेको छ है यो अझै। अर्को apron and hanger lighting, apron and hanger lighting. The minimum height of pole of apron and at least 12 meter. The color of apron and hanger lighting is white. पहिला व्हाइट एन्ड येल्लो पनि थियो, पहिला व्हाइट। अर्को approach lighting, the minimum length of approach lighting should be at least 900 meter.
गर्ने डिरेक्सनमा। हवाई जहाजले यो डिरेक्सनबाट ल्यान्डिङ गर्छ भने, हवाई जहाजले यो डिरेक्सनबाट ल्यान्डिङ गर्छ भने ल्यान्डिङ गर्ने डिरेक्सनमा सिरिजमा यसरी बत्ती हुन्छ, कम्तीमा कति भन्दा 900 मिटर। यो बत्ती राख्नुको अर्थ भनेको अब हरेक पोलहरूमा यहाँ त्यो एयरपोर्टमा ख्याल गर्नुभएको छ, ए त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जडीबुटीबाट सिरिजमा बत्तीहरू राखेको छ नि, यस्तो पोलहरू हो कि यो यस्तो प्रकारको यस्तो पोलहरू राखेको छ नि यहाँ बत्ती। यो जडीबुटीबाट होल एयरपोर्टमा हेर्नुभयो भने सिरिजमा यस्तो प्रकारको पोलहरू राखेको छ, यो पोलमा बत्ती बल्छ, यो फ्ल्यास लाइट बाल्छ। एकदम प्लेनै आएन भने एकदम डिम प्रकारको बत्ती बलिरहेको हुन्छ अनि प्लेन आउने बेला एकदम फ्ल्यास बत्ती बाल्छ। यो भन्नुको अर्थ चाहिँ अब आकाशबाट प्लेन उडिरहेको प्लेन छ, प्लेन यसले पनि लाइट फाल्यो, प्लेनले पनि लाइट फाल्यो, लाइटबाट वेभ ट्रान्सफर भयो, वेभ ट्रान्सफर भएपछि सिग्नल ट्रान्सफर भयो, सिग्नल ट्रान्सफर भइसकेपछि इभन पाइलटले पनि एटिसी कर्मचारीसँग कनेक्ट गर्ने भयो। अनि अर्को राम्रो लजिक भनेको प्लेन चाहिँ यहाँ आयो, यदि यहाँदेखि यहाँसम्म 900 मिटर छ भने प्लेन यहाँ आइपुग्ने बेला चाहिँ अब मेरो प्लेन यहाँबाट कति टाढा छ भन्ने फिक्स हुन्छ, देखाइदिन्छ, अगाडि डिस्प्लेमा देखाउँछ यो प्लेन यहाँबाट कति टाढा छ, यो प्लेन ग्राउन्डबाट कति हाइटमा छ। आकाशमा प्लेन यसरी आयो, ल्यान्डिङ गर्ने बेला यसरी आउने हो, ल्यान्डिङ यसरी आउने भयो, यसरी आउने भयो, यसरी आइसके पछाडि लास्ट नजिक गएपछि बल्ल यस्तो गर्ने, नजिक यस्तो यस्तो ल्यान्डिङ गर्ने चाहिँ होइन, पल्टिहाल्ने भयो, यसरी आउँछ, यसरी नजिक आयो यस्तो मेन्टेन हुन्छ, अनि यसरी टच गरेर ल्यान्डिङ गर्ने। अनि यो प्लेन यहाँ आइसके पछाडि यहाँभन्दा अगाडि कति मिटर टाढा छ, यो ग्राउन्डबाट यहाँ कति, ग्राउन्डबाट यहाँ कति मिटर हाइटमा छ म्यापन हुन्छ। तिमी यतिको स्पिडमा यति सेकेन्डमा तिमीले टच गर्दा इफेक्टिभ हुन्छ, यति सेकेन्डमा यति टच गर्दा यो पोइन्टमा पुग्छ भन्ने फिक्स हुन्छ। यति सेकेन्डमा टच गर भन्ने आइएफआर टेक्निकहरूमा त इभन सबै इन्स्ट्रुमेन्टले गभर्न गरिदिन्छ, इभन ठ्याक्कै भनेको पोइन्टमा टच गर्ने। Planes land and are of red light indicating danger.
सर, यो area of red light indicating danger हो कि आर हो सर?
इन्डिकेटिङ डेन्जर क्या लेख्यो है, and are of red light indicating danger, and are of र रातो कलर हुन्छ र त्यसले खतरा जनाउँछ भने। अर्को रनवे लाइटनिङ भनेर छ। रनवे लाइट्स are white, यसले फ्ल्यास लाइट फाल्ने हो। रनवे छ नि, यो रनवे एरोप्लेनले ल्यान्डिङ र टेकअप गर्ने ठाउँ भने रनवे हो। रनवेमा ल्यान्डिङ र टेकअप गर्ने ठाउँमा यस सेन्टरमा पनि सेतो कलरले पेन्ट गरेको हुन्छ, सेन्टरमा पनि सेतो कलरले पेन्ट गरेको हुन्छ, सेन्टरको बिचमा बल्ब हुन्छ, त्यो बल्बले फ्ल्यास लाइट मात्रै फाल्ने। इभन प्लेनको टायर ल्यान्डिङ गर्दा यही पोइन्टमा पऱ्यो भने केही फरक पर्दैन, यसले फ्ल्यास लाइट सेन्टरबाट फ्ल्यास लाइट फाल्छ, 1 सेन्टिमिटर बराबरको फ्ल्यास लाइट फाल्ने हो। प्लेनको टायर यही पोइन्टमा टच गर्दा पनि केही फरक पर्दैन। यस्तो प्रकारको एकुरेट सिस्टम हुन्छ, केही फरक नपर्ने। बाटोहरूमा हुन्छ नि, बाटोमा त्यो क्याट्साई भन्छ नि, बाटोमा त्यो क्याट्साई भने बाटोमा उठेको हुन्छ त्यो क्याट्साई त, त्यो बाटोहरूमा कुनै सेन्टरमा पनि हुनसक्छ, सोल्डरमा पनि हुन्छ। बाटोको सोल्डरमा त्यो रातिको समयमा त्यो रातो कलर बत्ती बल्ने, पहेँलो कलरको बत्ती बल्नेवाला हुन्छ, चिमिक चिमिक गर्छ नि, यो भनेको रेट्रो रिफ्लेक्टिङ युनिट्स, रिफ्लेक्टिङ प्रकार युनिट्समा पर्छ, यसलाई क्याट्स I भनिन्छ। यो बिरालोको आँखा चम्किन्छ, त्यो टल्किन्छ, त्यही भएर क्याट्स I भनिन्छ एक्ज्याक्ट नाम चाहिँ। एउटा सोलरबाट चल्ने, अर्को ब्याट्रीबाट चल्ने प्रकारको हुन्छ। अब यो भनेको बाटोमा रेस गरेको पोर्सन हुन्छ। इभन साइकल त्यही पोइन्टमा साइकल डिसब्यालेन्स हुन्छ, मोटरसाइकल हल्का हल्लिन्छ, कारलाई थोरै हुन्छ, बसलाई थोरै हुन्छ। भनेपछि यी चिजहरूमा त माथि उठेको हुन्छ, यसले त डिस्टर्ब गर्छ, हायर स्पिडमा डिस्टर्ब गर्छ। इभन एरोप्लेनको रनवेको सेन्टर लाइनमा राखेको बल्बले केही फरकै पर्दैन, यो भित्र दबेको हुन्छ, भित्र दबेको हुन्छ, यसले फ्ल्यास लाइट मात्र फाल्छ। फ्ल्यास लाइट फाल्ने कारणले गर्दा प्लेनको टायर यही पोइन्टमा टच गऱ्यो भने केही फरक पर्दैन भनेर सम्झिनु। यस्तो प्रकारको हुन्छ। इक्जाममा सोधेको क्वेसन यो। In airport runway lights are white, yellow, green, blue, that is white. अर्को boundary lighting. Boundary lights are placed 3 meter inside the fence line and are of red light indicating hazard. एयरपोर्टको runway छ, यो चारैतिर छेकबार छ, छेकबार लगाएको यो फेन्स लाइन भनेको कुनै काँडे तार, छेकबार, बाउन्ड्री वाल, यो बाउन्ड्री वाल भने हो। यो चारैतिरको बाउन्ड्री वाल कुनै ढलान गरेको वाल होला, काँडे तार होला, केही वाल होला, योबाट 3 मिटर छोडेर, यहाँबाट 3 मिटर छोडेर, यहाँबाट 3 मिटर छोडेर सिरिजमा कुन कलरको बत्ती बाल्नुपर्छ भन्दा रेड लाइट। 3 मिटर छोडेर रातो कलरको बत्ती बालिन्छ। यो बाउन्ड्री लाइट। अधिकांश एयरपोर्टहरूमा नेपालमा मेन्टेन छैन। डेभलप कन्ट्रिजहरूका एयरपोर्टमा यस्ता बाउन्ड्री लाइटहरूमा पनि पेन्ट लगाउने कन्डिसन छ। अब हेर्नुहोस्, इक्जाममा यो क्वेसन मात्रै, यो क्यानको इक्जाममा चाहिँ सोधेको क्वेसन हो, तपाईँलाई पनि आउन सक्छ। क्यानको इक्जाममा कसरी सोधेको छ भन्दा explain brief about the airport lighting भन्ने क्वेसन सोध्यो। एयरपोर्ट लाइटिङको बारेमा एक्सप्लेन गर्नुहोस् भन्यो। अब एयरपोर्ट लाइटिङको बारेमा एक्सप्लेन गर्नुहोस् भने सबै लेख्ने। यो क्यानको इक्जाममा पाँचौँ तहमा 5 नम्बरमा सोधेको question explain brief about the airport lighting भन्दा चाहिँ एयरपोर्ट लाइटिङमा यो चिज एउटा एयरपोर्ट बिकनको बारेमा लेख्ने, अब धेरै पनि छुट्याउने मात्रै हो। अर्को ट्याक्सी लाइटिङको बारेमा लेख्ने, थ्रेसोल्ड लाइटिङको बारेमा लेख्ने, अर्को एप्रोन ह्याङ्गर लाइटिङको बारेमा, एप्रोच लाइटिङ, अर्को भनेको रनवे लाइटिङ र बाउन्ड्री। कति पेज हो खै? ए ठिकै छ, यति 5 नम्बरमा हेर्नुहोस् त, यहाँदेखि यहाँदेखि यतिसम्म लेख्नु पऱ्यो। यो इक्जाममा क्यानको इक्जाममा 5 नम्बरमा सोध्यो, तपाईँलाई सोध्यो भने 5 नम्बरमा सोध्ने हो। एयरपोर्ट लाइटिङ यो चिज हुन्छ भने लेख्ने, यही चिज लेख्ने, फिगर पनि बनाइदिने, फिगर पनि बनाउने। अर्को एउटा इक्जाममा यो क्वेसन सोध्यो भने चाहिँ अत्यन्त लामो हुनेवाला क्वेसन चाहिँ एउटा हेर्नुहोस्। इक्जाममा कसरी आउन सक्छ भन्दा explain in brief about the design criteria as per ICAO Annex 14.
Design criteria as per ICAO Annex 14 एउटा सेफ्टी, दुई नम्बरमा ट्याक्सी विड्थ, तिन नम्बरमा एयरपोर्ट मार्किङ, चार नम्बरमा airport lightning, classification of airport based on runway length as per ICAO। अब यो क्वेसन आउनु भने भयङ्कर लामो क्वेसन। इक्जाममा आयो भने तपाईँ 10 नम्बरमा आउने, आयो भने 5 नम्बरमा आउने हो। फेरि 10 नम्बरमा हाई एयरपोर्टबाट सब्जेक्टिभमा आउने चान्स प्रायः कम हुन्छ, प्रायः छैन। सातौँ तहमा चाहिँ हो। यो क्यानको सातौँ तहमा चाहिँ सोधेको क्वेसन हो। अब प्रकारको क्वेसन आयो भने हाम्रो सिलेबसमा छ, फेरि सिलेबसमा छ भनेपछि आउन सक्छ फेरि। अब के गर्ने भन्दा यसलाई छुट्याउने। Explain brief about the design criteria as per ICAO Annex 14 भन्यो। The design criteria as per ICAO Annex 14 contains safety area हुन्छ, अर्को ट्याक्सी विड्थको बारेमा, अर्को एयरपोर्ट मार्किङको बारेमा, एयरपोर्ट लाइटिङको बारेमा, classification of airport based on runway length as per आइकाओको बारेमा। आज मैले पढाए सबै टपिक हो, हेर्नुहोस् यहाँ। Design parameter as per ICAO Annex 14 चाहिँ यही हो। आज पढेको सबै हो सानो। आज जति हामीले पढ्यौँ अहिलेसम्म सबै यसको सेफ्टी एरियाको बारेमा यो, अर्को यो यतिसम्म भयो, अर्को भनेको यो ट्याक्सी विड्थको बारेमा, अर्को एयरपोर्ट मार्किङको बारेमा, अर्को एयरपोर्ट लाइटिङको बारेमा। अब यो तपाईँको कपीमा यसको एन्सर अत्यन्त लामो हुन्छ। अब गर्ने के हेर्नुहोस् यहाँ। अब गर्ने के हो भन्दा
अनि सर, त्यो ग्रेडियन्टहरू यसमा पर्दैन सर?
हो, यो ग्रान्डको यहाँ आयो फेरि। अब यो अझै छ, अझै यो प्लस यो पनि हो। तपाईँको कपीमा हेर्नुहोस् कति जति भयो एन्सर है। अब 5 नम्बरमा लामो नै हुन्छ हेर्नुहोस्। Design criteria as per ICAO Annex 14मा यो सबै पर्यो, यो सबै पर्यो, यो सबै, यो सबै पर्यो। अब के गर्ने भन्दा हेर्नुहोस्, इक्जाममा आएछ भने यसको बारेमा सबभन्दा बढी लामो कुन छ हेर्नुहोस् तपाईँको कपीमा, एयरपोर्ट लाइटनिङ। सबभन्दा बढी तपाईँको कपीमा हेर्नुहोस्, तपाईँको कपीमा हेर्नुभयो भने सबभन्दा बढी लामो भनेको एयरपोर्ट मार्किङ हो नि। यसलाई छुट्याइदिने। यसलाई के गर्ने भन्दा कुनै एनी वान टाइम भयो भने सबै गर्ने हो। फेरि टाइम भयो भने सबै गर्ने, टाइम भयो आफूलाई आउँछ सबै गर्ने, सम्भव भयो, सम्भव भएन भने चाहिँ छुट्याउने, लेख्ने चाहिँ लेख्ने, सबैको बारेमा लेख्ने, एयरपोर्ट मार्किङ एउटा गर्ने। एयरपोर्ट मार्किङ एउटा मात्रै गर्ने तपाईँको लगभग आधा पेज एक पेज घटिसक्यो हो कि नै? एयरपोर्ट मार्किङ एउटा मात्रै लेख्ने बेला एक पेज घट्यो। अनि त्यहाँ अब्जेक्टिभमा क्वेसन मात्रै लेख्नु परेन। अनि यो पनि छ नि, यदि भ्याइएन भने मात्रै नलेख्ने, यो पनि लेख्नुपर्छ। यो कहाँ छ कपीमा पल्टाउनुहोस् त। अगाडि हेर्नुहोस्, अगाडि यस्तो प्रकार टेबल थियो नि एउटा, यो वाला टेबल हो तपाईँको, यो टेबल हो यो वाला classification of airport based on runway length as per ICAO भन्ने टेबल थियो नि। एबिसिडी मिनिमम कति, म्याक्सिमम कति, मिनिमम रनवे विड्थ कति, लन्जिट्युडनल ग्रेडियन्ट कति। भर्खर साथीले सोध्नु भएको थियो नि, ग्रेडियन्ट लेख्ने नलेख्ने, लेख्ने, त्यो त डिजाइन प्यारामिटर हो। मिनिमम म्याक्सिमम लन्जिट्युडनल ग्रेडियन्ट यति हुनु पर्यो, ट्रान्सभर्स ग्रेडियन्ट यति हुनु पर्यो, इफेक्टिभ ग्रेडियन्ट यति हुनु पर्यो, सबै लेख्ने। यदि भ्याइएन भने मात्र नलेख्ने। सिम्पल कुरो चाहिँ लेख्नुपर्ने सबै हो, यो सबै चिज डिटेलमा लेख्नुपर्ने हो। 5 नम्बरमा आउँदा धेरै डिटेलमा लेख्न सकिँदैन, लेखेको अर्थै हुँदैन। यो क्वेसन मात्रै आधी घन्टा एक घन्टा लागेर त भएन। के गर्ने, यसलाई एनी वान, यो आधा छुट्टिसक्यो, एनी वान हुन बित्तिकै एक पेज छुट्यो। यसमा भ्याइएन भने मात्रै नलेख्ने, भ्याइएन भने नलेख्ने, तर यो लास्टमा सबै लेख्नु पर्यो। यसको बारेमा यस्तो प्रकारको छ। अर्को टपिक चाहिँ अब सकिँदैन होइन, आजलाई हामी यति गर्छौँ। अब भोलिको क्लासमा अर्को टपिकबाट सुरु गर्छौँ। अर्को टपिक अब यस पछाडि चाहिँ बेसिक विभिन्न प्रकारका टर्म्सहरू, एयरपोर्ट टर्मिनोलोजी भन्ने छ तपाईँको च्याप्टर सिलेबसमा। त्यो एयरपोर्ट टर्मिनोलोजी भन्ने विभिन्न प्रकारको टर्मिनोलोजीको बारेमा भोलि क्लासमा पढ्छौँ।
सर।
भोलि कुन च्याप्टर?
एउटै लाइटिङ भयो त्यसको अपोजिटमा टेकअप भइहाल्यो। जस्तो लाइट सधैँ ल्यान्डिङ डिरेक्सनमा हरियो, अर्कोमा रातो भन्यो नि, ल्यान्डिङको लागि हरियो भयो, टेकअपको लागि कुन भन्दा रातो भयो।
सर भोलि
अब त्यो ल्यान्डिङको लागि मात्रै गर्ने हो, फेरि अब इमर्जेन्सी कन्डिसन मात्रै चेन्ज गर्ने हो कि होइन भने एउटै।
सर भोलि हाम्रो कुन च्याप्टर पढाइ हुन्छ?
भोलि हाम्रो एयरपोर्टमा चाहिँ यो एयरपोर्ट टर्मिनोलोजी भन्ने त्यो तपाईँको सिलेबसमा चाहिँ अगाडि छ। मैले त पछाडि किन पढाउँदैछु भन्दा अब यो चिज बुझेपछि बल्ल एयरपोर्ट टर्मिनोलोजी भन्ने बुझिन्छ क्या। त्यही कारणले गर्दा सिलेबसमा अगाडि भएको टपिक अब हामीले पछाडि पढ्दैछौँ। एयरपोर्ट टर्मिनोलोजी भन्ने टपिक भोलि त्यो पढिन्छ, त्यसपछि एयरपोर्ट मेन्टेनेन्स भन्ने छ सिलेबसमा, त्यो पढिन्छ।
हस् sir,
Thank you everybody.
thank you sir.